उहिलेदेखि बाजे बोजू उहिलेदेखि नै बसबास गरेको, मधेस पनि दिल्ली बम्बई पनि छैन, पहाड पहिरो पनि छैन, यही ठाउँ हाम्रो उहिलेदेखि बाजेको पनि बाजे बोजूदेखिको यहीँ नै। हामी त कता कता बाजे बोजूदेखि बोजूको पनि देखि पनि तल देखिको यही हाम्रो ठाउँ। अब उहिलेको लागि गर्छु। अब यस्तो कहाँ जानु हामी?
हामीले यहाँबाट खेदायो भने उठायो भने हाम्रो जाने ठाउँ कहीँ छैन,
ठाउँ छैन, के गर्नु? जुनै जिते पनि हामीले हेर्नै बाबु, कहिले कहिले फेरि जितेर आउनु नि।
जुनैले जित्यो भनेर जिताउनु पर्यो,
जिताउनु पर्छ। घन्टी हो, घन्टी
जितेर पनि आउनु पर्यो,
आउनुहुन्छ नि,
आउनुहुन्छ।
अरू जितेर नेताहरू आउँछन् कि नै? अरू आउँछन् कि नै? जितिसकेपछि आउँछन् कि नै अरू नेताहरू?
अरू नेताहरू आउँछन्।
पहिला जित्नेहरू आयो कि आएनन् तपाईँहरूलाई भेट्न? जितिसकेपछि
आएन, भोट माग्नु आएको थियो कता अरे सिंहदेवीदेखि पनि माथि नै
भकुण्डे चोक।
अहिलेदेखि दिएको होइन, दिँदा दिँदा बुढी भए जिताएर हामी दिएर त जितेर गयो। एक भोटले पनि हार्छ नि, एक भोटले पनि हार जित्यो हुन्छ।
हार्छ नि, कसैको कुरा नसुनी किटाङ घन्टी मान्ने अनि पछि अनि आउनु भएन भने फेरि भन्ने।
हो,
घन्टीकै मान्छे हुनुहुन्छ
घन्टीकै मान्छे,
हामी घन्टीकै उहाँ,
घन्टीकै उहाँ
सबैले हामी भोट दिएर पो उहाँले जित्नु।
ओलीको पद होइन त?
होइन होइन होइन, ओलीको होइन,
ओलीको होइन, यो
ओलीको
होइन हो,
पद चाहिँ जित्ने
प्रधानमन्त्री हुने पद भन्नु भएको के?
हो,
सबैभन्दा ठुलो ओलीको पद।
हो।
ओलीको पद खाइदिने हो।
हामीले भोट हाल्यो भने ओलीको ठाउँमा गएर बस्नुहुन्छ अनि हाम्रो काम गर्नुहुन्छ। नहाल्ने
भन्नु हुँदैन, आमाले ठिक भन्नुभयो। भोट भन्ने कुरा हुँदैन, उही थाहा हुन्छ पछि हाल्ने बेला भन्नुभयो आमाले।
धेरै बुझ्नु भएको रहेछ।
उसलाई पनि कति नजिताको होइन, उसलाई पनि जिताकै हो हामी, नजिताको होइन, जिताकै।
ओलीकै पद खाइदिने।
कति उसलाई मात्रै दिनु, उसलाई मात्रै, अरू पनि गोरी खाओस् न। अब बुढो पनि भइसक्यो बिचरा,
होइन, अरूको अब
बुढो पनि भइसक्यो बिचरा, माया पनि लाग्छ, बुढो भइसक्यो, त्यत्रो व्यवहार त्यत्रो नेपाल थाम्नु पर्ने बिचरा बुढो पनि भइसक्यो, कति उसलाई मात्रै जित्यो। इबो पनि जाओस् न एक दिन।
हाम्रो युवाहरू पनि जाओस् अगाडि।
तर केटाकेटीको पनि
10 बिघा जग्गा हुने अहिले सडकमा निस्केका छौँ। 6 महिना कोठाबाट बाल लिएर बस्ने खालको मौका दियो हामीलाई। बिघाको 2 लाख 8 लाख भनेको के हो अहिले झोरै आउँदैन। अनि त्यस्तो कुरो हामीहरू अर्को यहाँ एक डेढ वर्षभन्दा बढी भइसक्यो यहाँ नापी भएको, यसको कहाँ रोकिएको छ, त्यस्तै कच्चा ठाउँमा बसेको छौँ हामी पनि। यसको लागि चाहिँ तपाईँहरूले विचार गरिदिनु पऱ्यो। तपाईँहरूले ओके चाहिँ ओके छ एकदम, यो 100मा 100। तपाईँको परिवार अस्ति मोरङतिर गएर पनि मैले एकदम स्वागत गरेँ, त्यस्तै कुरो हो। तपाईँको परिवारले
पीडितै हाम्रो यो एकदम यसपालि अब
हामी सडकमा निस्केका छौँ अहिले। 9-10 बिघा जग्गा हुने मै हो भनेपछि अब 10 धुर छैन माटो
10 बिघा उसमै गयो,
उद्योगले लगो। 6 महिना यहाँ कोठा भाडा बाल तिरेर बस्नुपर्ने मौजत पायौँ हामीले। भनेपछि हामी कतिकोमा कस्तो छ तपाईँहरूले एकदम यसबारे त तपाईँहरूलाई चाहिँ यो ओके नै ओके छ, एकदम ओके कुरा बुझ्नु भने यही छ मेरो चाहिँ।
नमस्कार नमस्कार नमस्कार।
फोटोमा ठिक छ कि साँच्चीकै ठिक छ त?
होइन, म त त्यस्तै लाग्यो, त्यस्तै लाग्यो। तर फोटोमा हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखाएको थियो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
35 वर्ष हो।
त्यही त, अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्थ्यो क्या, त्यो दारीले होला।
कुन चाहिँ घर तपाईँको?
हाम्रो
खेतीपाती नै गर्नुहुन्छ?
रामजीकै हो, उहाँ नै हुनुहुन्छ। खेतीपाती नै गर्छु, के गर्ने, किसानले त्यही त हो।
यहाँ चाहिँ पूर्जा भएकै घर हो सबै? यता चाहिँ पूर्जा भएकै घर?
हामी सबै भयो, यो लाइन छैन, यो हामी त सबै आफ्नो नम्बर जग्गै हो।
यतापट्टि चाहिँ छैन?
यो लाइन छैन कहीँ, यो चाहिँ सुकुम्बासी नै जस्तो हो।
कति वर्षदेखि बस्नुभएको
अहिले हामी त पहिला यहाँ बसेका मान्छे हौँ।
भोलि बा यतार उतार नहोस् भन्ने चाहिँ तपाईँले पनि हामीलाई बताउनुपर्छ। हाम्रो त केही छैन, एउटा बस बस्ने बास मात्रै हो।
जम्मा कति घर हो?
हजुर, यो हाम्रो यो लाइन सबै नै हो।
यो रोडको छेउछाउ मात्रै लालपूर्जा नभएको कि भित्रभित्र पनि नभएको?
होइन, उता चाहिँ छ अनि तर भयो, हामी बसेको 20-30 वर्षै भइसक्यो।
हाम्रो यही दुई
अब
त्यही हो नि, तपाईँको समस्या चाहिँ साँच्चै समस्या भेटिनु
होइन, तपाईँ आउनुभयो, यति राम्रो गर्नु, टेन्सन नलिनु होला।
कति वर्ष
यहाँ बसेको लगभग 25
25 वर्ष।
पहिलेबाट यही हो कि बाढबाट झर्नुभयो कि?
पहिले त 5
5 घर।
अस्ति आएको थियो केटाहरू
हिन्दू भने को हो म जान्दै जान्दिनँ।
मैले के भने एकचोटि हजुरलाई कमसेकम अनुहार त हेरौँ पनि कस्तो छ एकचोटि भन्यो, ठिक छ ल्याउँछु म, हामीहरू ल्याउँछौँ, आउँछ यहाँ यो गाउँमा। हजुरलाई भेट भयो, हामी एकदम मन पनि हामीलाई खुसी भयो। तर टिचर जाँदाखेरि आउनु हामीहरूको गाउँतिर भेटघाट भइसक्यो, हामी चिनेको थिएन, हेरेको पनि थिएन। अस्ति आएको थियो, उहाँहरू आएको थियो कि यहाँहरू। यसपालि हाम्रो झापा जिल्लामा तपाईँलाई छोडेर कसैलाई हामी हेरिसक्यौँ, केपी ओलीलाई सबैलाई हेरिसक्यौँ, प्रचण्डलाई सबैलाई हामी हेरिसकेको छौँ। को कस्तो छ। एउटा हाम्रो बजरङबलीको स्थान बनाउन सकेको छैन। बजरङबली टिचर गएपछि एउटा बजरङबलीको स्थान बनाइदियो, अहिले वर्षमा बनाएको छैन। यो हेर्नु त बाटो हाम्रो के भन्दै थियो, यो हाम्रो यो बजारको 1 किलोमिटरमा यो रोड फ्री रोड हुन्छ। बाटो हेर्नु त अहिलेसम्म छ बाटो केही बनेको? यहाँ हेर्नु, यो सुकुम्बासी भोट कम्ती, मेरो घरमा 11वटा भोट छ। यो घर हो मेरो, यो घर पनि मेरै हो। 11वटा भोट त खालि मेरै घरमा छ। यो गाउँमा जति छ कि जता हुले पछि एकैतिर दायाँ बायाँ छैन,
कहीँ फरक पर्दैन।
म गल्ती कुरा भनेको होइन, जसले पनि आयो त्यो दिपक कार्की जितेर गयो, त्यसलाई पनि अर्को पालि मैले धेरै कुरा भने अनुहार हेराउनु भयो अहिलेसम्म। हामी यसपालि घन्टी छोडेर कुनैमा हाल्दिनँ, दुइटै
गाली नगर्नु अरूलाई,
दुइटै।
नम्बरी भन्छन् सबैले, कतिले पैसा बुझाउँछन्, धनी बुझाउँछन्। समस्या चाहिँ अलिकति यो घर बनाउनै सकेको छैन, त्यस्तै पनि बसिरहेको छ। अलिअलि दुःख सुख गरेर बनाएको पनि छैन।
नक्सा भनेपछि पास नभई बन्यो।
यो चाहिँ नक्सा छ, नम्बरी नै भन्छ।
त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पक्नु सक्दैन मलाई। हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो। तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ, दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न राम्रोसँग दिएन, कार्यकारी निर्देशक माग्दा दिएन, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ। तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बस्तीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीलाई हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट विजय हुनु भने धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियो सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिना अगाडि हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुनै सकेन।
साथीहरू, म तपाईँहरूलाई यति कुरा बताउँछु, यहाँ कतिपय भूमिहीनहरूको समस्याको बारेमा पनि कुराकानी आएको छ, कसैले आशंका पनि व्यक्त गर्नुभएको छ। मैले तपाईँहरूलाई प्रश्न भनेको छु, झुटा आश्वासन, झुटा बाचा त्यो मेरो रगतमा नभएको कुरा हो, मेरो हृदयमा नभएको कुरा हो। यो समस्यालाई समाधान गर्नको निमित्त कानुनी ढङ्गले कानुनमा चाहिँ कुनै समस्या परेको रहेछ, व्यवहारिक रूपमा एउटा छ तर कानुनले अडचन गरेको छ र वास्तविक भूमिहीन मान्छेको अधिकार खोसिएको रहेछ भने त्यो अधिकार प्राप्त भएरै छोड्छौँ हामी, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। यहाँ कसैले कुनै पार्टीले अब तिमीहरूलाई आयो भने उठाउँछ, डोजर लाउँछ भनेर भन्छ। डोजर त तपाईँहरूको सपनामाथि उनीहरूले 35-34 वर्ष लगाए, अब के लाउने डोजर?
कसले लगाउने डोजर? योभन्दा ठुलो डोजर के? छोरा नाति रुँदै रुँदै देश छोडेर झोला बोकेर हिँडेका छन्, पसिना बगाएका छन्। योभन्दा ठुलो डोजर छ? छैन। योभन्दा ठुलो डोजर। डोजर त 34 वर्ष लगाए, सिङ्गो देशलाई डोजर लगाए। डोजरको कुरो होइन, कुरो कानुनको, न्यायको, अधिकारको। कानुन, न्याय, अधिकार, त्यसका लागि लड्ने तपाईँले होइन, नेताले लड्ने हो। तपाईँले भोट दिने हो, लड्ने हामीले हो। सामर्थ्य पुर्याउँछ। हिजो पनि लडेकै हो, 21 सिट हुँदाखेरि पनि लडेकै हो, एक्लै पनि लड्छु भनेर हिँडेकै हो, हिजो पनि लडेकै हो, अब पनि लड्ने हो। त्यसले गर्दा तिमीहरूलाई यसो गर्छ, यसले यसो गर्छ, यिनीहरू पपुलिस्ट हुन्, भत्काउँछ, लडाउँछ, दिँदैन, यस्ता बेकार र वाहियातका कुराहरू सुन्न केही पनि जरुरी छैन। तपाईँलाई दुईटा कान दिएको छ, सुन्नुहोस्, अर्को कानतिर उडाइदिए हुन्छ, केही फरक पर्दैन।
मैले यहाँ आउने, मसँग आउने मेरो आफ्नो मित्रताहरूलाई मैले यही कुरा गरेको छौँ तपाईँको बारेमा।
हो।
मैले चाहिँ के अरे के भनिरहेको छ भने मलाई यो धाराको पानी पनि अब यो भनेको बिस्तारै आउँछ, रोड भनेको बिस्तारै आउँछ, पिच भनेको बिस्तारै हुन्छ, सबै कुरो यो बिच यो विकासहरू बिस्तारै बिस्तारै आउन चाहन्छ। मेरो बुवा बाजेको पालादेखि मैले पूर्जा देख्नु नपाएको, यो हातमा राख्नु नपाएको, मेरो ज्यानै गयो, मेरो बुवा पनि गयो, मेरो बुवा भित्र जानुभयो, म पनि भित्रिनु भयो बाबु। अब पुस्तौँ पुस्तौँ गर्ने भयो।
कति भयो? हो,
म अहिले 74-75मा हिँड्दैछु।
यसलाई व्यवस्थित गर्ने भनेर हामी गर्छौँ योजना।
अब मैले मेरो बुवाले नि त्यसो गुनासो गर्दा गर्दै पूर्जा देख्नु पाइएन, कस्तो हुन्छ होला पूर्जा।
बित्यो।